सम्पूर्ण युवा वर्गहरूलाई फेरि पनि म मेरो तर्फबाट हार्दिक नमन भन्न चाहन्छु। मेरो भिडियोलाई यहाँले सुन्नुहोस्, लाइक गर्नुहोस्, सेयर गरिदिनुहोस्। तपाईहरू जस्तै थुप्रै बेरोजगार युवाहरूको हात हातमा पुर्याइदिनुहोस्। आज युवाहरू रोजगारीको अभावमा विचलित भएको अवस्था छ, दुलन्ते भएको अवस्था छ, विभिन्न देश विदेशमा गएर चुनौतीहरू खेप्नु परेको अवस्था छ। तर हाम्रै देशमा नेपालमा पनि थुप्रै थुप्रै अवसरहरू छन् भन्ने भिडियोहरू मैले निरन्तर रूपमा लिएर आएको छु। हिजो मैले तपाईहरूलाई सेयर बजार भनेको के हो, सेयर कति किसिमका हुन्छन् भनेर सिकाएको थिएँ भने आज सेयरसँग सम्बन्धित केही शब्दावलीहरू र कस्तो अवस्थामा सेयरलाई बेच्नुपर्छ भन्ने कुरासँग सम्बन्धित हुनेछ। सेयरसँग सम्बन्धित शब्दावलीहरूमा आइपिओ को बारेमा बुझ्नु जरुरी छ। यसको पुरा रूप हो इनिसियल पब्लिक अफरिङ, जसको मूल्य रु 100 मात्रै हुन्छ। ध्यान दिनुहोस् है, आइपिओ इनिसियल पब्लिक अफरिङ जसको मूल्य रु 100 मात्र हुन्छ। कम्पनीले सर्वसाधारणलाई बेच्ने सेयर यही नै हो र यो सेयर सेकेन्डरी मार्केटमा गएर मूल्य बढी मूल्यको हुन्छ। अब छ अर्को शब्द एफपिओ। ध्यान दिनुहोस् है, एफपिओ, यसको पुरा रूप हुन्छ फर्दर पब्लिक अफरिङ वा फलो अन पब्लिक अफरिङ, यसको सुरुवाती फुल फर्म हो। आइपिओ भनेको पहिलोचोटि पब्लिकमा जाने अवस्था हो भने एफपिओ भनेको दोस्रो पटक पब्लिकमा जाने अवस्था हो, दोस्रो पटक पब्लिकमा जाने अवस्था हो। यसलाई पनि सबैले भर्न पाउँछन्, तर यसको मूल्य रु 100 भन्दा बढी हुन्छ। हेर्नुहोस्, यसको मूल्य रु 100 भन्दा बढी हुन्छ। रु 100मा तपाईँले यसलाई किन्न पाउनुहुन्न। यसको मूल्य कम्पनीको नाफा अनुसार बढी हुन्छ। यसबाट पनि बढीभन्दा बढी फाइदा लिन सकिन्छ, किनकि यसमा पनि रिस्क हुँदैन। अर्को छ right share, RS, right share. यो सेयर कम्पनीले आफ्ना आइपिओ होल्डरहरूलाई दिने गर्दछ। 100 रुपियाँमा जसले सेयर किनेको छ नि, उनीहरूले यो सुविधा नाफा अथवा बोनसको रूपमा पाउँछन्। कम्पनीको मूल्य बजारमा जस्तो भए पनि यसको मूल्य रु 100 नै हुन्छ। यसबाट पनि मनज्ञ फाइदा लिन सकिन्छ। अर्थात् 100 रुपियाँमा तपाईँले सेयर किन्नुभयो, अब त्यो कम्पनीलाई फेरि पैसा चाहियो भने उसले आफ्नै ती साधारण सेयर होल्डरलाई त्यही 100 रुपियाँमा दिन्छ। हेर्नुहोस् त, आइपिओ बिना यसमा तपाईँले अप्लाई गर्न पाउनुहुन्न। त्यसै कारण राइट सेयरबाट अत्यधिक मात्रामा फाइदा लिने गर्नुपर्छ। अर्को छ बोनस सेयर। यो सेयर कम्पनीले आफ्नो नाफाबाट केही रकम आफ्ना सेयर सदस्यहरूलाई फ्रीमा दिने सेयर हो। फ्रीमा दिन्छ, यसले फ्रीमा दिने सेयर हो। कसैलाई नगद दिन्छ भने कसैलाई सेयर किता थपिदिने गर्छ। कसैले नगद पैसा पाउँछन् भने कसैलाई चाहिँ नगद उसले रुपियाँ पैसा पनि दिने गर्दछ। त्यस्तै सेयर बजारमा जान्नुपर्ने अर्को शब्द छ पिइआर। यसको रूप हो प्राइस अर्निङ रेसियो। हेर्नुहोस् त, प्राइस अर्निङ रेसियो। यस अनुसार सेयर बजारको सही विश्लेषण गरी आय आर्जन गर्नु हो। सक्स र स्टक्स, हेर्नुहोस् है, सक्स र स्टक्सलाई सस्तोमा किनी महँगोमा बेच्नु नै पिइआर हो। हेर्नुहोस् त, सक्स र स्टक्सलाई सस्तोमा किनी महँगोमा बेच्नु नै पिइआर हो। अर्थात् यो सेकेन्डरी मार्केटमा गएर तपाईँले कुनै सेयरलाई किन्नुहुन्छ भने त्यसलाई नै के भन्छ, पिइआर भनिन्छ। अर्को छ कोल्याटरल डिपोजिट। ध्यान दिनुहोस् है, कोल्याटरल डिपोजिट। सेयर बजारबाट सेयर किन्नको लागि जति रकमको सेयर किन्ने हो त्यसको 25% रकम ब्रोकर अकाउन्टमा जम्मा गर्नुपर्छ। 25% रकम ब्रोकर अकाउन्टमा जम्मा गर्नुपर्छ र कार्य सम्पन्न भइसकेपछि पुरा रकम चुक्ता गर्नुपर्छ। अर्थात् टिएमएस, ध्यान दिनुहोस्, टिएमएस अकाउन्ट अर्थात् ट्रेडिङ म्यानेजमेन्ट सिस्टम खातामा राख्नुपर्छ, जसलाई टिएमएस अकाउन्ट भनिन्छ, र बेच्दा यो आवश्यक पर्दैन। ध्यान दिनुहोस्, कोल्याटरल डिपोजिटमा टिएमएस अकाउन्ट हुनु जरुरी छ, जसलाई ट्रेडिङ म्यानेजमेन्ट सिस्टम भनिन्छ, जहाँबाट तपाईँको सेयरको कारोबार हुने गर्दछ है। अर्को छ प्रियहरू इपिएस है। यसको पुरा रूप हुन्छ अर्निङ पर सेयर हो। अर्थात् प्रतिकृत सेयरबाट कति फाइदा हुन्छ भन्ने विश्लेषणबाट प्राप्त गर्न सकिन्छ। यसको सूत्र यस प्रकार हुन्छ, इपिएस बराबर profit upon number of outstanding share.
यसबाट तपाईले सेयरलाई किनबेच गर्न सक्नुहुन्छ। यी शब्दहरूद्वारा तपाईले सेयरको विश्लेषण गर्न सक्नुहुन्छ। सेयर बजारबाट मनज्ञ आम्दानी प्राप्त गर्न सक्नुहुन्छ। सेयरबाट फाइदा लिँदा तफसिलका कुराहरूलाई ध्यान दिनुपर्छ। नम्बर 1, कमजोर सेयर बेचौं, राम्रोलाई राखौं। कमजोर सेयरलाई बेचिदिने, राम्रो सेयरलाई राखिरहने। 2, सस्तो टिप्स पछ्याउने गल्ती गर्नुहुन्न। सस्तो टिप्स है पछ्याउने गल्ती गर्नुहुन्न। तेस्रो, सानो रकममा नअल्झिनुहोस्। सानो रकममा अल्झिनु हुँदैन। चौथो, मूल्य आम्दानी अनुपातलाई बढी महत्त्व नदिनु। मूल्य आम्दानी अनुपातलाई बढी महत्त्व नदिनु। पाँचौं, सानो रकमको सेयरलाई हेला नगर्नु। सानो रकमको सेयरलाई हेला गर्नुहुन्न। छैटौं, आफ्नै मौलिक सिद्धान्त बनाउनुहोस्। आफै स्वविवेकमा के तपाईँ एकदमै लोभी पनि नहुनुहोस्। 100 रुपियाँको सेयर 300 हुन्छ भने बेचिदिनुहोस् न, किन राख्नु पर्यो? अनि त्यो 300 फेरि सेकेन्डरी मार्केटबाट अर्को सेयर किन्नुहोस्। अनि तपाईँले त्यो राइट सेयर कहाँ खुल्दैछ, राइट सेयर कहाँबाट आउँछ, एफपिओ कहाँ खुल्दैछ, त्यो कुरा पत्ता लगाउनुहोस्, त्यसको सेयर तपाईँले किन्नुहोस्। अनि सातौँ छ, भविष्यमा केन्द्रित बन्नुहोस्। आठौँ छ, लङ टर्म दृष्टिकोण एडप्ट गर्नुहोस्। लङ टर्म दृष्टिकोण हामीले राख्नुपर्छ। र अन्तिम, ब्रान्डेड कम्पनी नहेर्नु। सेयर जहाँसुकैबाट पनि सेयरबाट हामीले फाइदा लिन सक्छौँ। प्रियहरू, नेपालका ठुला ठुला सहरहरूमा, विश्वव्यापी ठुला ठुला बजारहरूमा प्रियहरू सेयर मार्केटको जानकारी लिन्छ। तपाईँ अमेरिका, क्यानाडा, अस्ट्रेलिया, भारतमा पनि तपाईँले बसेर सेयर मार्केट लिन सक्नुहुन्छ। अझ विदेशमा भएकाहरूलाई त्यहाँको केन्द्रीय ब्याङ्कले समय समयमा ट्रेजरी बिलहरू पनि राखिरहेको हुन्छ। यो मेरो भिडियो सुन्नुभएको लागि, हेर्नुभएको लागि यहाँहरूलाई धन्यवाद दिनुहुन्छ। धन्यवाद, शुभ रहोस्।